नमस्ते, म विराज भट्ट। तपाईहरू हेर्दै हुनुहुन्छ सुदूर खबर र यो च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला।
विश्वमा महामारीको रूपमा देखा परेको नोभल कोरोना भाइरसका कारण आम सर्वसाधारण, उद्योगी, व्यापारी, दाजुभाइ तथा दिदीबहिनीहरूको स्वास्थ्यमा पर्न सक्ने असरलाई ध्यानमा राख्दै सावधानी अपनाउनु हुन सम्पूर्णमा कञ्चनपुर उद्योग वाणिज्य संघ हार्दिक अनुरोध गर्दछ।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस भएकाले यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको स्वास्थ्य समस्या गराउन सक्ने भएकाले सावधानी अपनाउन समेत अनुरोध गर्दछौँ।
नोभल कोरोना भाइरसका लक्षणहरू:
104 डिग्री भन्दा बढी ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने, रुगाखोकी लाग्ने।
नोभल कोरोना भाइरसबाट आफू पनि बच्न र अरूलाई पनि बचाउन ध्यान दिनुपर्ने कुराहरू।
नियमित रूपमा साबुन पानीले हात धुने गरौँ, खोक्दा हाँच्यु गर्दा नाक मुख छोप्ने गरौँ, सधैँ मास्कको प्रयोग गर्ने गरौँ।
फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने गरौँ। फ्लू जस्तो लक्षण देखाउने जो कोहीबाट टाढा बस्ने गरौँ। हात मिलाउने तथा अङ्कमाल गर्ने नगरौँ।
धेरै भिडभाड नगरौँ, धेरै मानिस एक ठाउँमा भेला नहौँ र भिडभाड भएको क्षेत्रमा नजाउँ।
हेल्थ डेस्कमा चेक जाँच गर्ने गरौँ। एक ठाउँबाट अर्को ठाउँमा यात्रा गरिसकेपछि हेल्थ डेस्कमा चेक जाँच गराउनुका साथै चिकित्सकको परामर्श लिने बानी बसालौँ।
नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी र टाउको दुखेमा, श्वास प्रश्वासमा समस्या आएमा स्वास्थ्य संस्थामा सम्पर्क गर्न समेत कञ्चनपुर उद्योग वाणिज्य संघ हार्दिक अनुरोध गर्दछ।
साथै आम सर्वसाधारण र उपभोक्तालाई यी मर्का र समस्यामा नपार्ने गरी दैनिक उपभोग्य सस्तामा सर्वसुलभ रूपमा उपलब्ध गराउन समेत सम्पूर्ण उद्योगी व्यापारीहरूमा कञ्चनपुर उद्योग वाणिज्य संघ हार्दिक अनुरोध गर्दछ।
सावधानी अपनाउनु नै कोरोना भाइरसबाट बच्न सक्ने उत्तम उपाय हो।
सावधानी अपनाऊ, कोरोना भाइरस लाग्नबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।
उसो त आधा त्यति त गरेर हुन्थ्यो क्या।
साबुन पानीले राम्रोसँग हात धुनुहोस् है सबै हजुर, हात धुनुहोस् है सबै। कोरोना भाइरस लागिहाल्यो भने छैन भन्छन् दबाई हजुर, छैन भन्छन् दबाई।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्छ।
नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू:
100.4 देखि 92 भन्दा माथि ज्वरो आउनु,
सास फेर्न गाह्रो हुने,
रुघा र खोकी लाग्ने।
नोभल कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई बचाउने उपायहरू।
नियमित रूपमा साबुन पानीले हात धुने,
खुट्टा र हातु गर्दा नाक र मुख छोप्ने,
पूरा शरीर
रुगाखोकीको लक्षण भएका व्यक्तिबाट टाढो बस्ने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। कञ्चनपुर उद्योग वाणिज्य सङ्घद्वारा जनहितमा जारी सन्देश।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घको हार्दिक अनुरोध।
विश्वमा महामारीको रूपमा देखा परेको नोभल कोरोना भाइरसका कारण आम सर्वसाधारण, उद्योगी, व्यापारी, दाजुभाइ तथा दिदीबहिनीहरूको स्वास्थ्यमा पर्न सक्ने असरलाई ध्यानमा राख्दै सावधानी अपनाउन हुन सम्पूर्णमा कञ्चनपुर उद्योग वाणिज्य संघ हार्दिक अनुरोध गर्दछ।
नोभल कोरोना एक
कोरोना भाइरस लाग्नबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।
कञ्चनपुर उद्योग वाणिज्य संघ, महेन्द्रनगर, कञ्चनपुर।
कञ्चनपुर उद्योग वाणिज्य संघ की ओर से हार्दिक अपील। सभी भक्तजन और यात्री कृपया ध्यान दें, संसार भर में फैल रहे कोरोना वायरस से बचने के लिए सतर्कता अपनाने हेतु आप सभी को सूचित किया जाता है। कोरोना वायरस से बचने के लिए निम्न उपाय अवलंबन करें। हमेशा मास्क के प्रयोग करें, साबुन और पानी से हाथ धोएं, किसी भी शंकास्पद आदमी के संपर्क में न आए। किसी को भारी जुकाम और बुखार आए तो तुरंत हेल्थ डेस्क और चिकित्सक से संपर्क कर ले और परामर्श कर ले। ज्यादा भीड़ भाड़ वाली जगह से हटके चले। भीड़ भाड़ होने न दे। हेल्थ डेस्क में अवश्य जांच करवाइए। कोरोना वायरस लगने से खुद और दूसरों को बचाए। कञ्चनपुर उद्योग वाणिज्य संघ की ओर से हार्दिक अपील। सभी भक्तजन और यात्री कृपया ध्यान दें, संसार भर में फैल रहे कोरोना वायरस से बचने के लिए सतर्कता अपनाने हेतु आप सभी को सूचित किया जाता है।
यो ठेला साइड गरिदिनु हुन्छ क्या यहाँ, यो ठेलाले उ गर नि।
अवलंबन करें, प्रयोग करें, साबुन और पानी से हाथ धोएं, किसी भी शंकास्पद आदमी के संपर्क में न आए। किसी को भारी जुकाम और बुखार आए तो संपर्क कर ले और परामर्श कर ले। बहुत भीड़ भाड़ वाली जगह से हटके चले, भीड़ भाड़ होने न दे। हेल्थ डेस्क में अवश्य जांच करवाइए। कोरोना वायरस लगने से खुद और दूसरों को बचाए।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस भएकाले यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको स्वास्थ्य समस्या गराउन सक्ने भएकाले सावधानी अपनाउन समेत अनुरोध गर्दछौँ।
नोभल कोरोना भाइरसका लक्षणहरू।
104 डिग्री भन्दा बढी ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने, रुगाखोकी लाग्ने।
नोभल कोरोना भाइरसबाट आफू पनि बच्न र अरूलाई पनि बचाउन ध्यान दिनुपर्ने कुराहरू।
नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। खोक्दा, हाँच्यु गर्दा नाक मुख छोप्ने गरौँ। सधैँ मास्कको प्रयोग गर्ने गरौँ।
फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने गरौँ। फ्लू जस्तो लक्षण देखाउने जो कोहीबाट टाढा बस्ने गरौँ। हात मिलाउने तथा अङ्कमाल गर्ने नगरौँ।
धेरै भिडभाड नगरौँ। धेरै मानिस एक ठाउँमा भेला नहौँ र भिडभाड भएको क्षेत्रमा नजाउँ।
हेल्थ डेस्कमा चेक जाँच गर्ने गरौँ। एक ठाउँबाट अर्को ठाउँमा यात्रा गरिसकेपछि हेल्थ डेस्कमा चेक जाँच गराउनुका साथै चिकित्सकको परामर्श लिने बानी बसालौँ।
नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी र टाउको दुखेमा, श्वास प्रश्वासमा समस्या आएमा स्वास्थ्य संस्थामा सम्पर्क गर्न समेत कञ्चनपुर उद्योग वाणिज्य संघ हार्दिक अनुरोध गर्दछ।
साथै आम सर्वसाधारण र उपभोक्तालाई भिड मर्का र समस्यामा नपार्ने गरी दैनिक उपभोग्य सरसामान सर्वसुलभ रूपमा उपलब्ध गराउन समेत सम्पूर्ण उद्योगी व्यापारीहरूमा कञ्चनपुर उद्योग वाणिज्य संघ हार्दिक अनुरोध गर्दछ।
सावधानी अपनाउनु नै कोरोना भाइरसबाट बच्न सक्ने उत्तम उपाय हो।
सावधानी अपनाऊ, कोरोना भाइरस लाग्नबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।
एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्छ।
नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू:
100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने,
सास फेर्न गाह्रो हुने,
रुगा र खोकी लाग्ने,
नोभल कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई बचाउने उपायहरू।
नियमित रूपमा साबुन पानीले हात धुने,
खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने,
ज्वरो सहित रुगा खोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने।
रुगाखोकीको लक्षण भएका व्यक्तिबाट टाढै बस्ने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घद्वारा जनहितमा जारी सन्देश।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घको हार्दिक अनुरोध।
विश्वमा महामारीको रूपमा देखा परेको नोभल कोरोना भाइरसका कारण आम सर्वसाधारण, उद्योगी, व्यापारी, दाजुभाइ तथा
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस भएकाले यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको स्वास्थ्य समस्या गराउन सक्ने भएकाले सावधानी अपनाउन समेत अनुरोध गर्दछौँ।
नोभल कोरोना भाइरसका लक्षणहरू।
104 डिग्री भन्दा बढी ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने, रुगाखोकी लाग्ने।
नोभल कोरोना भाइरसबाट आफू पनि बच्न र अरूलाई पनि बचाउन ध्यान दिनुपर्ने कुराहरू।
नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। कञ्चनपुर उद्योग वाणिज्य सङ्घ, महेन्द्रनगर, कञ्चनपुर। नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्छ।
नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू:
100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने,
सास फेर्न गाह्रो हुने,
रुगा र खोकी लाग्ने।
नोभल कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई बचाउने उपायहरू।
नियमित रूपमा साबुन पानीले हात धुने,
खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने,
ज्वरो सहित रुगा खोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने।
रुगाखोकीको लक्षण भएका व्यक्तिबाट टाढै बस्ने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घद्वारा जनहितमा जारी सन्देश।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घको हार्दिक अनुरोध।
विश्वमा महामारीको रूपमा देखा परेको नोभल कोरोना भाइरसका कारण आम सर्वसाधारण, उद्योगी, व्यापारी, दाजुभाइ तथा दिदीबहिनीहरूको स्वास्थ्यमा पर्न सक्ने असरलाई ध्यानमा राख्दै सावधानी अपनाउन हुन सम्पूर्णमा कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस भएकाले यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको स्वास्थ्य समस्या गराउन सक्ने भएकाले सावधानी अपनाउन समेत अनुरोध गर्दछौँ।
नोभल कोरोना भाइरसका लक्षणहरू।
104 डिग्री भन्दा बढी ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने, रुगाखोकी लाग्ने।
नोभल कोरोना भाइरसबाट आफू पनि बच्न र अरूलाई पनि बचाउन ध्यान दिनुपर्ने कुराहरू।
नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। खोक्दा हाँच्यु गर्दा नाक मुख छोप्ने गरौँ। सधैँ मास्कको प्रयोग गर्ने गरौँ।
फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने गरौँ। फ्लू जस्तो लक्षण देखाउने जोखिमबाट टाढा बस्ने गरौँ। हात मिलाउने तथा अङ्कमाल गर्ने नगरौँ।
धेरै भिडभाड नगरौँ। धेरै मानिस एक ठाउँमा भेला नहौँ र भिडभाड भएको क्षेत्रमा नजाउँ।
हेल्थ डेस्कमा चेक जाँच गर्ने गरौँ। एक ठाउँबाट अर्को ठाउँमा यात्रा गरिसकेपछि हेल्थ डेस्कमा चेक जाँच गराउनुका साथै चिकित्सकको परामर्श लिने बानी बसालौँ।
नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी र टाउको दुखेमा, श्वास प्रश्वासमा समस्या आएमा स्वास्थ्य संस्थामा सम्पर्क गर्न समेत कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
साथै आम सर्वसाधारण र उपभोक्तालाई निर्भरता र समस्यामा नपार्ने गरी दैनिक उपभोग्य सरसामान सर्वसुलभ रूपमा उपलब्ध गराउन समेत सम्पूर्ण उद्योगी व्यापारीहरूमा कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
सावधानी अपनाउनु नै कोरोना भाइरसबाट बच्न सकिने उत्तम उपाय हो।
सावधानी अपनाऊ, कोरोना भाइरस लाग्नबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घ, महेन्द्रनगर, कञ्चनपुर।
कञ्चनपुर उद्योग वाणिज्य संघ की ओर से हार्दिक अपील। सभी भक्तजन और यात्री कृपया ध्यान दें, संसार भर में फैल रहे कोरोना वायरस से बचने के लिए सतर्कता अपनाने हेतु आप सभी को सूचित किया जाता है। कोरोना वायरस से बचने के लिए निम्न उपाय अवलंबन करें। हमेशा मास्क के प्रयोग करें, साबुन और पानी से हाथ धोएं, किसी भी शंकास्पद आदमी के संपर्क में न आए। किसी को भारी जुकाम और बुखार आए तो तुरंत हेल्थ डेस्क और चिकित्सक से संपर्क कर ले और परामर्श कर ले। ज्यादा भीड़ भाड़ वाली जगह से हटके चले। भीड़ भाड़ अवश्य जांच करवाइए। कोरोना वायरस लगने से खुद और दूसरों को बचाए। कञ्चनपुर उद्योग वाणिज्य संघ की ओर से हार्दिक अपील। सभी भक्तजन यात्री कृपया ध्यान दें, आप सभी को सूचित किया जाता है। कोरोना वायरस से बचने के लिए निम्न उपाय अवलंबन करें। हमेशा मास्क के प्रयोग करें, साबुन और पानी से हाथ धोएं,
ए भाइ, चेक नगरेर कहाँ गयो हो?
संपर्क में न आए।
त्यहाँ चेक गराउनु पऱ्यो नि, यताबाट आउनु पऱ्यो यार, दायाँ बायाँबाट।
तुरंत हेल्थ डेस्क और चिकित्सक से संपर्क कर ले और परामर्श कर ले।
यताबाट छिरेको थियो, त्यहाँ रोकाउनु पऱ्यो।
बहुत भीड़ भाड़ वाली जगह से हटके चले।
छिर्ने होइन भाइ, उता चेक गराएर आउने हो।
हेल्थ डेस्क में अवश्य जांच करवाइए। कोरोना वायरस लगने से खुद और दूसरों को बचाए।
ओ भाइ, तपाईँले जचाउनु भयो? जचाउनु भयो?
कञ्चनपुर उद्योग वाणिज्य सङ्घको हार्दिक अनुरोध।
त्यहाँ जचाएर जाने हो कि यसरी भाग्ने तपाईँहरूकै लागि हो?
कोरोना वायरसका कारण आम सर्वसाधारण उद्योगी व्यापारी दाजुभाइ तथा दिदीबहिनीहरूको स्वास्थ्यमा पर्न सक्ने असरलाई ध्यानमा राख्दै सावधानी अपनाउनु हुन सम्पूर्णमा कञ्चनपुर उद्योग वाणिज्य संघ हार्दिक अनुरोध गर्दछ।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस भएकाले यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको स्वास्थ्य समस्या गराउन सक्ने भएकाले सावधानी अपनाउन समेत अनुरोध गर्दछौँ।
नोभल कोरोना भाइरसका लक्षणहरू।
107 डिग्री भन्दा बढी ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने, रुगाखोकी लाग्ने।
ए सर, यो अगाडि गएको कसैले चेक गराएको छैन हो? त्यो कसैले चेक गराएको छैन सर यता?
आफू पनि बच्ने र अरूलाई पनि बचाउन ध्यान दिनुपर्ने कुराहरू।
यो सबै यताबाट साइडबाट आएका के तिनीहरू?
नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। खोक्दा, हाँच्यु गर्दा नाक मुख छोप्ने गरौँ। सधैँ मास्कको प्रयोग गर्ने गरौँ।
फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने गरौँ। फ्लू जस्तो लक्षण देखाउने जोखिमबाट टाढा बस्ने गरौँ। हात मिलाउने तथा अङ्कमाल गर्ने नगरौँ।
धेरै भिडभाड नगरौँ। धेरै मानिस एक ठाउँमा भेला नहौँ र भिडभाड भएको क्षेत्रमा नजाउँ।
हेल्थ डेस्कमा चेक जाँच गर्ने गरौँ। एक ठाउँबाट अर्को ठाउँमा यात्रा गरिसकेपछि हेल्थ डेस्कमा चेक जाँच गराउनुका साथै चिकित्सकको परामर्श लिने बानी बसालौँ।
नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी र टाउको दुखेमा, श्वास प्रश्वासमा समस्या आएमा स्वास्थ्य संस्थामा सम्पर्क गर्न समेत कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
साथै आम सर्वसाधारण र उपभोक्तालाई भिड मर्का र समस्यामा नपार्ने गरी दैनिक उपभोग्य सरसामान सर्वसुलभ रूपमा उपलब्ध गराउन समेत सम्पूर्ण उद्योगी व्यापारीहरूमा कञ्चनपुर उद्योग वाणिज्य संघ हार्दिक अनुरोध गर्दछ।
सावधानी अपनाउनु नै कोरोना भाइरसबाट बच्न सकिने उत्तम उपाय हो।
सावधानी अपनाऊ, कोरोना भाइरस लाग्नबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।
कञ्चनपुर उद्योग वाणिज्य।
यो कहाँ चेक जाँच नगराइकन कहाँ गएको भाइ? त्यहाँ चेक जाँच गर्नु परेन? उतापट्टि लाइनमा गएर त्यहाँ चेक जाँच गर्ने, यसरी कहाँ जान मिल्छ हो?
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्छ।
नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू:
100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने,
सास फेर्न गाह्रो हुने।
रुगा र खोकी लाग्ने,
नोभल कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई बचाउने उपायहरू।
नियमित रूपमा साबुन पानीले हात धुने,
गर्दा नाक र मुख छोप्ने।
ज्वरोसहित रुगा खोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने।
रुगाखोकीको लक्षण भएका व्यक्तिबाट टाढै बस्ने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घद्वारा जनहितमा जारी सन्देश।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घको हार्दिक अनुरोध।
विश्वमा महामारीको रूपमा देखा परेको नोभल कोरोना भाइरसका कारण आम सर्वसाधारण, उद्योगी, व्यापारी, दाजुभाइ तथा दिदीबहिनीहरूको स्वास्थ्यमा पर्न सक्ने असरलाई ध्यानमा राख्दै सावधानी अपनाउन हुन सम्पूर्णमा कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस भएकाले यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको स्वास्थ्य समस्या गराउन सक्ने भएकाले सावधानी अपनाउन समेत अनुरोध गर्दछौँ।
नोभल कोरोना भाइरसका लक्षणहरू।
104 डिग्री भन्दा बढी ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने, रुगाखोकी लाग्ने।
अरे बिना चा जे कहाँ भाग्न हो भाइ यार।
नोभल कोरोना भाइरसबाट आफू पनि बच्न र अरूलाई पनि बचाउन ध्यान दिनुपर्ने कुराहरू।
नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। खोक्दा हाँचु गर्दा नाक मुख छोप्ने गरौँ। सधैँ मास्कको प्रयोग गर्ने गरौँ।
फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने गरौँ। फ्लू जस्तो लक्षण देखाउने जोखिमबाट टाढा बस्ने गरौँ। हात मिलाउने तथा अङ्कमाल गर्ने नगरौँ।
धेरै भिडभाड नगरौँ। धेरै कञ्चनपुर उद्योग वाणिज्य सङ्घ, महेन्द्रनगर, कञ्चनपुर। नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्छ।
नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू:
100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने,
सास फेर्न गाह्रो हुने।
रुगा र खोकी लाग्ने।
नोभल कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई बचाउने उपायहरू:
नियमित रूपमा साबुन पानीले हात धुने,
खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने।
ज्वरोसहित रुगा खोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने।
रुगाखोकीको लक्षण भएका व्यक्तिबाट टाढै बस्ने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घद्वारा जनहितमा जारी सन्देश।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घको हार्दिक अनुरोध।
विश्वमा महामारीको रूपमा देखा परेको नोभल कोरोना भाइरसका कारण आम सर्वसाधारण, उद्योगी, व्यापारी, दाजुभाइ तथा दिदीबहिनीहरूको स्वास्थ्यमा पर्न सक्ने असरलाई ध्यानमा राख्दै सावधानी अपनाउन हुन सम्पूर्णमा कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस भएकाले यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको स्वास्थ्य समस्या गराउन सक्ने भएकाले सावधानी अपनाउन समेत अनुरोध गर्दछौँ।
नोभल कोरोना भाइरसका लक्षणहरू।
104 डिग्री भन्दा बढी ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने, रुगाखोकी लाग्ने।
नोभल कोरोना भाइरसबाट आफू पनि बच्न र अरूलाई पनि बचाउन ध्यान दिनुपर्ने कुराहरू।
नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। खोक्दा हाँचु गर्दा नाक मुख छोप्ने गरौँ। सधैँ मास्कको प्रयोग गर्ने गरौँ।
फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने गरौँ। फ्लू जस्तो लक्षण देखाउने जोखिमबाट टाढा बस्ने गरौँ। हात मिलाउने तथा अङ्कमाल गर्ने नगरौँ।
धेरै भिडभाड नगरौँ। धेरै मानिस एक ठाउँमा भेला नहौँ र भिडभाड भएको क्षेत्रमा नजाउँ।
हेल्थ डेस्कमा चेक जाँच गर्ने गरौँ। एक ठाउँबाट अर्को ठाउँमा यात्रा गरिसकेपछि हेल्थ डेस्कमा चेक जाँच गराउनुका साथै चिकित्सकको परामर्श लिने बानी बसालौँ।
नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी र टाउको दुखेमा, श्वास प्रश्वासमा समस्या आएमा स्वास्थ्य संस्थामा सम्पर्क गर्न समेत कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
साथै आम सर्वसाधारण र उपभोक्तालाई निर्भरता र समस्यामा नपार्ने गरी दैनिक उपभोग्य सरसामान सर्वसुलभ रूपमा उपलब्ध गराउन समेत सम्पूर्ण उद्योगी व्यापारीहरूमा कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
सावधानी अपनाउनु नै कोरोना भाइरसबाट बच्न सकिने उत्तम उपाय हो।
सावधानी अपनाऊ, कोरोना भाइरस लाग्नबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घ, महेन्द्रनगर, कञ्चनपुर।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घ की ओर से हार्दिक अपील।
भक्तजन और यात्री कृपया ध्यान दें, संसार भर में फैल रहे कोरोना वायरस से बचने के लिए सतर्कता अपनाने हेतु आप सभी को सूचित किया जाता है। कोरोना वायरस से बचने के लिए निम्न उपाय अवलंबन करें। हमेशा मास्क के प्रयोग करें, साबुन और पानी से हाथ धोएं, किसी भी शंकास्पद आदमी के संपर्क में न आए। किसी को भारी जुकाम और बुखार आए तो तुरंत हेल्थ डेस्क और चिकित्सक से संपर्क कर ले और परामर्श कर ले। ज्यादा भीड़ भाड़ वाली जगह से हटके चले। भीड़ भाड़ अवश्य जांच करवाइए। कोरोना वायरस लगने से खुद और दूसरों को बचाए। कंचनपुर उद्योग वाणिज्य संघ की ओर से हार्दिक अपील। सभी भक्तजन यात्री कृपया ध्यान दें, आप सभी को सूचित किया जाता है। कोरोना वायरस से बचने के लिए निम्न उपाय अवलंबन करें। हमेशा मास्क के प्रयोग करें, साबुन और पानी से हाथ धोएं,
ए भाइ, चेक नगरेर कहाँ गयो हो?
संपर्क में न आए।
त्यहाँ चेक गराउनु पऱ्यो नि, यताबाट आउनु पऱ्यो यार, दायाँ बायाँबाट।
तुरंत हेल्थ डेस्क और चिकित्सक से संपर्क कर ले और परामर्श कर ले।
यताबाट छिरेको थियो, उता रोकाउनु पऱ्यो।
बहुत भीड़ भाड़ वाली जगह से हटके चले।
छिर्ने होइन भाइ, उता चेक गराएर आउने हो।
हेल्थ डेस्क में अवश्य जांच करवाइए। कोरोना वायरस लगने से खुद और दूसरों को बचाए।
ओ भाइ, तपाईँले जचाउनु भयो? जचाउनु भयो?
कञ्चनपुर उद्योग वाणिज्य सङ्घको हार्दिक अनुरोध।
त्यहाँ जचाएर जाने हो कि यसरी भाग्ने तपाईँहरूकै लागि हो?
कोरोना वायरसका कारण आम सर्वसाधारण उद्योगी व्यापारी दाजुभाइ तथा दिदीबहिनीहरूको स्वास्थ्यमा पर्न सक्ने असरलाई ध्यानमा राख्दै सावधानी अपनाउनु हुन सम्पूर्णमा कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस भएकाले यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको स्वास्थ्य समस्या गराउन सक्ने भएकाले सावधानी अपनाउन समेत अनुरोध गर्दछौँ।
नोभल कोरोना भाइरसका लक्षणहरू।
107 डिग्री भन्दा बढी ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने, रुगाखोकी लाग्ने,
ए सर, यो अगाडि गएको कसैले चेक गराएको छैन हो? त्यो कसैले चेक गराएको छैन सर यता?
आफू पनि बच्न र अरूलाई पनि बचाउन ध्यान दिनुपर्ने कुराहरू।
यो सबै यताबाट साइडबाट आएका क्या तिनीहरू।
नियमित रूपमा साबुन पानीले हात धुने गरौँ, खोक्दा हाँच्यु गर्दा नाक मुख छोप्ने गरौँ, सधैँ मास्कको प्रयोग गर्ने गरौँ।
फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने गरौँ। फ्लू जस्तो लक्षण देखाउने जोखिमबाट टाढा बस्ने गरौँ। हात मिलाउने तथा अन्तर्वार गर्ने नगरौँ।
धेरै भिडभाड नगरौँ, धेरै मानिस एक ठाउँमा भेला नहौँ र भिडभाड भएको क्षेत्रमा नजाउँ।
हेल्थ डेस्कमा चेक जाँच गर्ने गरौँ। एक ठाउँबाट अर्को ठाउँमा यात्रा गरिसकेपछि हेल्थ डेस्कमा चेक जाँच गराउनुका साथै चिकित्सकको परामर्श लिने बानी बसालौँ।
नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी र टाउको दुखेमा, श्वास प्रश्वासमा समस्या आएमा स्वास्थ्य संस्थामा सम्पर्क गर्न समेत कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
साथै आम सर्वसाधारण र उपभोक्तालाई कुनै मर्का र समस्यामा नपार्ने गरी दैनिक उपभोग्य सरसामान सर्वसुलभ रूपमा उपलब्ध गराउन समेत सम्पूर्ण उद्योगी व्यापारीहरूमा कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
सावधानी अपनाउनु नै कोरोना भाइरसबाट बच्न सकिने उत्तम उपाय हो।
सावधानी अपनाऊ, कोरोना भाइरस लाग्नबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।
कञ्चनपुर उद्योग वाणिज्य
यो कहाँ चेक जाँच नगराइकन कहाँ गएको भाइ? त्यहाँ चेक जाँच गर्नु परेन? उतापट्टि लाइनमा गएर त्यहाँ चेक जाँच गर्ने, यसरी कहाँ जान मिल्छ हो?
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्छ।
नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू:
4.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने,
सास फेर्न गाह्रो हुने।
रुगा र खोकी लाग्ने,
नोभल कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई बचाउने उपायहरू:
नियमित रूपमा साबुन पानीले हात धुने,
खोक्दा र हाँच्यु गर्दा नाक र मुख छोप्ने,
ज्वरोसहित रुगा खोकी।
लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने।
रुगाखोकीको लक्षण भएका व्यक्तिबाट टाढै बस्ने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घद्वारा जनहितमा जारी सन्देश।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घको हार्दिक अनुरोध।
विश्वमा महामारीको रूपमा देखा परेको नोभल कोरोना भाइरसका कारण आम सर्वसाधारण, उद्योगी, व्यापारी, दाजुभाइ तथा दिदीबहिनीहरूको स्वास्थ्यमा पर्न सक्ने असरलाई ध्यानमा राख्दै सावधानी अपनाउन हुन सम्पूर्णमा कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस भएकाले यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको स्वास्थ्य समस्या गराउन सक्ने भएकाले सावधानी अपनाउन समेत अनुरोध गर्दछौँ।
नोभल कोरोना भाइरसका लक्षणहरू।
104 डिग्री भन्दा बढी ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने, रुगाखोकी लाग्ने।
अरे बिना जे कहाँ भाग्न हो भाइ यार।
नोभल कोरोना भाइरसबाट आफू पनि बच्न र अरूलाई पनि बचाउन ध्यान दिनुपर्ने कुराहरू।
नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। खोक्दा हाँच्यु गर्दा नाक मुख छोप्ने गरौँ। सधैँ मास्कको प्रयोग गर्ने गरौँ।
फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने गरौँ। फ्लू जस्तो लक्षण देखाउने जोखिमबाट टाढा बस्ने गरौँ। हात मिलाउने तथा